ल त कसले जित्ने, को जवान थाहा हुन्छ। मदन दाजुको लक्का जवान जोस देखियो, अब हरि दाजुको कुरो त के गरौँ, जहिले उस्तै हो, पाला आइगयो। के छ त्यस्तो? लक्का जवान निर्देशक अनि कलाकार पनि उहाँ हुनुहुन्छ लक्का जवान शिवहरि पौडेल। शिवहरि दाईलाई म अगाडि बोलाउँछु। शिवहरि दाई हजुर अगाडि आउनु। जहिले हेऱ्यो उस्तै दाई, तनले पनि लक्का जवान, मनले पनि लक्का जवान, कामले पनि लक्का जवान। र शिवहरि दाई यहाँ अझ बढी लक्का जवान हुँदै अगाडि बढ्नुहोस्। यहाँलाई धेरै धेरै शुभकामना। लक्का जवान जोस हो यो। मदन दाजुको लक्का जवान जोस देखियो, अब हरि दाजुको कुरो त के गरौँ, जहिले उस्तै हो, पाला आइगयो। दुई दाजुहरूलाई अगाडि राखेपछि अब मजा आयो। अब म आसन ग्रहणका लागि अगाडि आमन्त्रण गर्छु लक्का जवान निर्माता, कलाकार, बहुआयामिक व्यक्तित्व र अहिले म आफैलाई पनि भन्दा खुसी लाग्छ, उहाँ आफै पनि आफै भनेर दङ्ग पर्नुहुन्छ, हाइटेक निर्माता किरण केसी। किरण दाई, अब त साह्रै बिग्रिसी बद्री 100 डेज जे भयो राम्रै भयो, 75 डेज शत्रु गते, 75 डेज दाल भात तरकारी, 61 डेज, कुरो यस्तो छ निर्माता किरण केसीज्यूको। त्यही भएर जहिले दाई उस्तै। अब म निर्माताज्यूहरूको नाम लिँदै जान्छु, अगाडि बोलाउँदै जान्छु। किरण केसीज्यू आइसके पछाडि शिवहरि पौडेल अघिदेखि आसीन हुनुहुन्छ, उहाँ धेरै काम छ यो फिल्ममा उहाँको। अबका लागि दीलिप रायमाझी, फिल्मको कार्यकारी निर्माता दीलिप रायमाझी, कलाकार अनि निर्माता। त्यता अगाडि नै उता बसौँ है दिलीप सर। अब पालो सहनिर्माताज्यूहरूको, राजाराम पौडेल। राजाराम दाई अगाडि आइदिनु होला। दिपेन्द्र खनिया, रेडियो अडियो दिपेन्द्र खनिया। अर्को नाम सुरेन्द्र केसी, सुरेन्द्रजी। सुशील अर्याल। कसैको लेखन एकपछि अर्को गर्दै सुपर डुपर हिट भएको छ भनेदेखि त्यो दीपक राज गिरीको भएको छ। माथि नै आउँ ल, छानची थिएन कुरो होइन, बसौँ, यहाँ बस्नै पर्छ। ल त कसले जित्ने, को जवान थाहा हुन्छ। अब यो भइसकेपछि मलाई के लाग्यो भनेदेखि त्यो सिटमा चाहिँ रमेश उप्रेतीजीलाई पनि तानी हेरौँ त, तान्नु पर्यो नि त दिलीपजी, तान्नु तान्नै परेन, फुर्तिलो मान्छे, पत्र पत्रिकामा खुब छापिया छ जिम गरेको, त्यसै लक्का जवान हो त।
तान्नै पर्दैन दाइ।
औपचारिक रूपमा उद्घाटन भएको मानिन्छ। यो छातामा के छ त्यस्तो? लक्का जवान यो छातामा लेखिएको छ र आदरणीय व्यक्तित्व मदन दाई र हरिदाईबाट छाता उगार्ने काम भयो र लक्का जवान अब उग्रियो है।
यो लक्का जवान चलचित्र यो नामले नै एकदमै यो राम्रो नाम छ, किनभनेदेखि यसको ऊर्जा, लक्का जवान भनेपछि एउटा ऊर्जामय उमेर हो। हामी चाहिँ लक्का मात्रै हौँ, जवान चाहिँ अलिकति हो कि होइन त्यो चाहिँ अलिक कन्फ्युजन छ यसमा। र यति राम्रो नाम राख्नु भएको छ चलचित्रको र पक्कै पनि शिवहरि भाइ भनेको एउटा नेपाली रङ्गमञ्चको र टेली चलचित्रको एकदमै अनुभवी कलाकार, लेखक, निर्देशक पनि हुनुहुन्छ।
र त्यो सँगसँगै उहाँले नेपाली चलचित्रमा अनगिन्ती चलचित्रमा अभिनय गर्नुभएको छ र त्यति धेरै उहाँसँग अनुभव बटुलेर आउनु भएको छ, त्यसै आउनु भएको छैन। टेली चलचित्र र ठुलो पर्दाको चलचित्रमा धेरै ठुलो भिन्नता छ जस्तो लाग्दैन मलाई। र यति एउटा गाह्रो काम के भनेदेखि सिनेमा हलमा चल्ने ठुलो चलचित्रलाई चाहिँ 2 घन्टाभित्र हामीले सम्पूर्ण कुरालाई देखाइसक्नुपर्छ र त्यो एउटा चलचित्रको एउटा सारांश भने पनि हुन्छ र त्यतिभित्र सिद्धाउनु पर्ने बाध्यता भएको हुनाले त्यसमा अत्यन्तै सजगतापूर्ण र अत्यन्तै मेहनत गरेर र अत्यन्त विचार गरेर चाहिँ चलचित्रको स्क्रिप्टहरू लेख्नुपर्ने हुन आउँदो रहेछ। र अत्यन्त मिलनसार, अत्यन्त ऊर्जावान र अत्यन्त इमान्दार व्यवहार गर्ने भाइको रूपमा मलाई शिवहरि पौडेललाई म उहाँले त्यसरी मूल्याङ्कन गर्छु। जहाँ शिवहरि पौडेलको उपस्थिति हुन्छ त्यहाँ मान्छेको छिनछिनमा हाँस्नको लागि मुख बाहिरहनु पर्ने हुन्छ। उहाँले असाध्यै आफूसँग गएको मान्छेलाई असाध्यै नै हामीलाई अरू हास्य कलाकारको जरुरी पर्दैन। हामी चाहिँ रङ्गमञ्चमा र चलचित्रमा कहिलेकाहीँ हामी हँसाउन सफल पनि भयौँ होला, तर शिवहरि भाइ भनेको यस्तो ऊर्जा हो कि उहाँले पाइला टेक्नु भएको ठाउँमा अब हाँसो आयो भन्ने थाहा पायो हुन्छ र त्यति ऊर्जावान कलाकार हुनुहुन्छ। र आजदेखि उहाँले एउटा अर्को अभियानमा लाग्नुभएको छ। मेरो हृदयदेखि उहाँलाई आशीर्वाद छ, महासञ्चारको आशीर्वाद छ। पक्कै पनि निकट भविष्यमा पछि उहाँले निर्देशन गर्नुभएको, उहाँले लेख्नुभएको चलचित्रमा हामीले पनि, मैले पनि खेल्ने अवसर मैले पाउनेछु। र यसपालि पनि कुरा भएको हो, मैले अलिकति आफ्नो कार्यव्यस्तताले गर्दाखेरि यो अभियानमा मैले उहाँलाई भित्री रूपमा अर्कै रूपबाट मात्रै सहयोग गर्न सकेँ। र हिजो पनि कुरा भएको थियो, दाईहरूसँग बसेर एउटा चलचित्र गर्नुपर्छ भनेर भन्नुभएको थियो। म पक्कै तपाईँ नै निर्देशन गर्नुहोस्, अझ महासञ्चारबाटै निर्देशन गर्नुभए पनि हुन्छ। किनभनेदेखि महासञ्चार भनेको एउटा हास्य व्यङ्ग्य कलाकारहरूको एउटा साझा प्लेटफर्म पनि बनाउन हामी चाहन्छौँ। त्यो कारणले शिवहरि भाइलाई र यसका निर्माता निर्देशकहरू सबै कलाकारहरू, सङ्गीतकारहरू, प्राविधिक साथीहरू सबैलाई मेरो सफलताको शुभकामना व्यक्त गर्दै आज असार 15 गते शुभ दिन, सब साउन 15 गते किरण केसीको बर्थडेमा आउनु भएको थियो नि, यसपालि त्यही सम्झ्यो। र साउन 15 गते ठ्याक्कै किरण केसी आज 1 महिनाको भयो। किरण केसी जन्मेको दिनमा दही चिउरा खाने र फिल्मको चाहिँ आज गर्भाधारण भएको दिनमा चाहिँ दुध भात खाने, खिर खाने दिन र यो खिर खाने दिनको शुभकामना र खिर पनि मिठो हुन्छ, चलचित्र पनि त्यति नै मिठो होस्। लक्का जवान, यहाँहरूलाई धेरै धेरै शुभकामना।
मेरो प्यारो भाइ दीलिप रायमाझीले अमेरिकाबाट आएर दाइ एउटा फिल्म बनाउनु पर्यो भनेर सबभन्दा पहिले मलाई आएर उहाँले सोध्नुभयो। हुन्छ नि त भाइ, जाने काम यही हो, अहिले मेरो चाहिँ 70 गते भन्ने हामी फिल्मको लागि हामी वर्कआउट गर्दैछौँ, त्यो सिधेपछि सेकेन्ड प्रोजेक्टमा हामी गरौँला नि त भन्दा भन्दा अनि को गर्ने, कसरी गर्ने, के गरी गर्ने भन्ने कुराहरू आइसकेपछि तपाईँहरू दुईजना डाइरेक्टर भनेर उहाँले भन्नुभयो दीलिप रायमाझीले। त्यसको प्रोड्युसरको कहाँबाट पैसा आउँछ, कुन कथामा गर्ने, कस्तो कथामा गर्ने, कुन विषयमा गर्ने केही थाहा छैन, अन्यल फिल्म गर्ने भन्ने मात्रै कुरा भयो। त्यसपछि त्यो कुरालाई अगाडि बढाउँदा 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 मैले यसो सोचेँ, मभन्दा सशक्त र मभन्दा धेरै अनुभवी, मभन्दा धेरै राम्रो कलम चलाउन सक्ने, साँच्ची नै भन्ने हो भने उहाँ नेपाल फिल्म इन्डस्ट्रीको ह्युमर सेन्सको धेरै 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 धेरैभन्दा बढी नम्बर ल्याउन सफल भन्दाखेरि पनि केही फरक पर्दैन। त्यस्तो एउटा सशक्त व्यक्ति मेरो पार्टनर हुँदा हुँदै मैले दायाँ बायाँ किन खोज्ने, त्यस कारणले शिवहरि भाइ तपाईँले गर्नुपर्छ भनेर मैले प्रस्ताव राखेँ र यो मेरो आग्रह र मेरो प्रस्तावलाई उहाँले सहस्र स्वीकार गरेर उहाँ काममा करिब करिब 8 देखि 9 महिना जति उहाँले यो लक्का जवानको स्क्रिप्टलाई धेरैवटा पानाहरू च्यातेर, धेरैवटा परामर्श गरेर, धेरैवटा रिसर्च गरेर, धेरै रातहरू होटेल र ठाउँ ठाउँमा बिताएर उहाँले यो कथा पटकथा संवाद उहाँले लेख्नुभएको छ। उहाँको क्रिएटिभ, उहाँको क्रिएसनलाई अझ भगवान सरस्वती माताले अझ बढी अझ बढी सुटिङमा जानुभन्दा अगाडिसम्म पनि हाम्रो त फेरि कस्तो पनि हुन्छ भने सुटिङमा एउटा विषयवस्तु लिएर गएको हुन्छ, स्पोटमा त्योभन्दा राम्रो बेटर आयो भने त्यसलाई छोडेर त्यतापट्टि जान्छौँ। त्यो गर्न सक्ने, ज्यादैभन्दा ज्यादै गर्न सक्ने प्रभुत्व व्यक्ति शिवहरि पौडेल यस फिल्मको क्याप्टेन हुनुहुन्छ। उहाँको यो पहिलो डेब्यू पनि हो। यसमा सम्पूर्ण पत्रकार साथीभाइहरू, सम्पूर्ण शुभचिन्तक र 13औं वर्षसम्म जेरे खोर्सानी र ब्रेक फिल्ममा काम गरेका सम्पूर्ण साथीभाइहरूबाट सदाशय आशीर्वाद सद्भाव पाउने हुनेछौँ हामीले भन्ने हामीले पूर्ण विश्वास पनि गरेका छौँ।
आफूले मलाई आफूले आफूले हेर्दाखेरि पनि लक्का जवान लक्का बालक जस्तै लाग्छ। सबैजना मेरो आफ्नै उमेरको जस्तो पनि लाग्छ फेरि सबैजना। लक्का जवानको विषयमा अब अरू के बोल्नु र म? किरणको विषयमा कसलाई थाहा छैन यहाँ मैले बोलिरहनलाई, शिवहरि पौडेलको विषयमा कसलाई थाहा छैन मैले बोलिरहनलाई, लक्का जवानको स्क्रिप्ट कस्तो त्यो चाहिँ थाहा छैन मलाई पनि, त्यो चाहिँ थाहा छैन। त्यो चाहिँ अब फिल्म चलचित्र तयार भएपछि थाहा पाइहालिन्छ। शिवहरि पौडेलको विषयमा मैले थाहा पाएँ भनेको त्यही अघि हरिले भनिहाल्यो, सँगै सबैभन्दा सुरुमा हङकङ गएको थियौँ हामी, शालिक भन्ने प्रवचन दिएर गएको थियौँ। त्यो बेलादेखि हँसाएको आजसम्म हँसाएको हँसाइ छौँ। यति त्यहाँ शिवहरि पौडेलको विशेषता भने आफूले बोलेर पहिला आफै हाँस्ने, अनि त्यसपछि अरूलाई हाँस्ने, त्यस्तो किसिमको छ। अरूलाई आफूले बोलेर पहिला आफै हाँस्यो भन्दाखेरि कसो आफै हाँस्यो भन्छ। शिवहरि पौडेलको गुण कसो, आफूले बोलेर आफै हाँस्यो कि हामीलाई त्यसपछि मात्रै हाँस उठ्छ हामीलाई।
अघि हरि दाईले आज अब गर्भधान भनेर जुन भन्नुभएको थियो, गर्भधान भएको दिन भनेर, यो फिल्म रिलिज हुने भनेको ठिकै 9 महिनामै रहेछ। भनेपछि हेल्दी बच्चा जन्मिने भयो 9 महिना कम्प्लिट र लक्का जवान हेल्दी होस्, धेरै धेरै शुभकामना। अब दाई शिवहरिको बारेमा मैले धेरै जोडिराख्नै पर्दैन, भन्नै पर्दैन, सर्वप्रिय कलाकार, त्यति नै राम्रो लेखक, निर्देशक। अबका लागि सबैलाई धन्यवाद दिँदै सम्झिँदै आफ्ना कुरा मनमा जे जे छन् दाइले बोल्ने बेला आयो। म अब हार्दिक आग्रह गर्छु आफ्ना कुरा राख्नका लागि निर्देशक शिवहरि पौडेललाई।
नमस्कार। आफूभन्दा सिनियर आदरणीय दाईहरूले बोलिसकेर लास्टमा बोल्दा त एकदम मलाई त धेरै नै ठुलो भइछु जस्तो पो लाग्न थाल्यो। अलिकति गाह्रो पनि हुँदो रहेछ। अर्काको फिल्ममा खेल्दा धेरै कुरा गरिन्थ्यो, आफैले फिल्म बनाउन खोज्दाखेरि धेरै अप्ठ्याराहरू झेल्न पर्दो रहेछ। यस्ता महसुसहरू गर्दै जाँदै म्याच्योर्ड हुने हो। म यतिखेर मेरो जन्मदिने बुवा आमालाई सम्झिन चाहन्छु कि उहाँहरूले पनि एउटा चलचित्र निर्देशक जन्माउनु भएको रहेछ। त्यसपछि म मेरो स्टेजका गुरु सुनिल पोखरेलजीलाई सम्झिन चाहन्छु। त्यसै गरेर मलाई चलचित्रको पर्दामा डोर्याउनु हुने अर्का मेरा आदरणीय गुरु लय सङ्ग्रौला दाईलाई सम्झिन चाहन्छु। झन्डै 20-22 वर्ष अगाडिदेखि भाइ तपाईँले पनि हाम्रो कार्यक्रमहरूमा एउटा कमी गर्नुपर्छ भन्दै 20-22 वर्ष अगाडिदेखि हालसम्म पनि दाईहरूको महजात्रा लगायत शिखर साँझ कार्यक्रमहरूमा सबैमा समेटेर झन्डै अमेरिकामा 35-36वटा स्टेटसम्म मैले दाईहरूसँग घुम्ने मौका पाएको थिएँ। नेपालमा पनि गाईयात्रा महजात्रादेखि लिएर धेरै कार्यक्रमहरूमा स्टेजमा गर्ने मौका पाएँ र उहाँहरूसँग काम गरिसकेपछि दर्शक महानुभावहरूको म प्रति हेर्ने दृष्टिकोण नै अलिकति फरक पर्दै आयो। त्यसको लागि म मदन दाई र हरि दाईप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु दाई। अनि मलाई सधैँ हौसला दिइरहने, तपाईँ क्रिएसन गर्न सक्ने मान्छे, तपाईँलाई हौसला दिन्छु म, यो चिज तपाईँको खेर नजाओस् भनेर सधैँ ऊर्जा थपिरहने मेरो किरण केसी दाई। सबैबाट प्रेरणा पाउँदै गएँ र अहिले यो फिल्म बनाउने प्रेरणा पनि हामीले जसरी हास्य कार्यक्रम, हास्य टेली चलचित्रहरूमा सफल हुँदै आयौँ, टेली चलचित्रमा सफल हुँदै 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 आएपछि टेली चलचित्रमा पनि जब हामी मिडिया हबबाट यो क्षेत्रमा लागेर आज दर्शक सामु सबैजना परिचित भयौँ, त्यसको लागि म सोम धितालज्यूलाई पनि धेरै धेरै सम्झन चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यही हौसला र त्यही प्रेरणाले गर्दाखेरि हाम्रो दीपक राजगिरी भाइको सल्लाहमा हामीले 6 एकाङ 6 भन्ने चलचित्र निर्माण गऱ्यौँ, त्यो सफल भयो। त्यसपछि वडा नम्बर 6 पनि सफल भयो। छक्का पन्जा 1ले धेरै राम्रो सफलता हासिल गर्यो। त्यसो गर्दा गर्दै हामी पनि त्यही ग्रुपमा छँदा छँदै अहिले पनि त्यही ग्रुपमा छौँ। उहाँहरू पनि यो हाम्रो ग्रुपमा हुनुहुन्छ। यहाँहरूले एउटा कुरा भ्रम चाहिँ नपारिदिनु होला, हामी कोही पनि कलाकार छुट्टै छुट्टै फिल्म बनाए पनि, छुट्टै छुट्टै वासस्थानमा बसे पनि, सधैँ नभेटे पनि हामी सबै एक हौँ। हामी चलचित्र निर्माताहरू र चलचित्रका कलाकारहरू, विशेष गरी हामी हास्य कलाकारहरूले सफल चलचित्रहरू अहिले दिँदै आएको दौरानमा अलिकति हामीमाथि पनि केही साथीभाइहरूले नै अलिकति प्रहार गर्ने, अलिकति कुरा काट्ने जस्ता कुराहरू भइरहेका हुन्छन्, तर त्यसलाई हामीले सामान्य रूपमा लिएका छौँ, किनकि यो सबै चलचित्र जगतभित्रै पर्ने कुराहरू हो। त्यसै गरेर अघि किरण दाईले भन्नुभयो, तँ त साह्रै नै बिग्रिस बद्री, जे भो राम्रै भो, महजोडी दाजुहरू र किरण दाईले हास्य फिल्मको जग बसाउनु भयो त्यति बेलादेखि। त्योभन्दा अगाडि उहाँहरूले बनाउनुभन्दा अगाडि पनि हास्य कार्यक्रमहरू त, हास्य चलचित्रहरू त चलेकै थिए, तर यति सशक्त रूपमा थिएन। उहाँहरूले हास्य चलचित्र निर्माण गरिदिएर जुन बाटो देखाइदिनु भयो, त्यही बाटोलाई पछ्याउँदै पछ्याउँदै अहिले हामी यो ठाउँसम्म आइपुगेका छौँ। र अब मैले पनि अघि सबै कुराहरू भइसक्यो, किरण दाईले भनिसक्नुभयो, किनकि ध्रुववन्त र अनुसुया श्रेष्ठवन्त जो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान त्यतिखेरको, त्यहाँ उहाँहरू जागिरे हुनुहुन्थ्यो, त्यहाँ नृत्य पनि गर्नुहुन्थ्यो र उहाँ यहीँ नै हुनुहुन्थ्यो। बाध्यतावश वा रहरले के हो, उहाँहरू अहिले अमेरिकामा हुनुहुन्छ। हाम्रो दीलिप भाइले अमेरिका जाँदाखेरि उहाँसँग कुरा भएर चलचित्र निर्माण गर्ने कुरा भएको रहेछ। त्यसपछि उहाँ आएर यहाँ किरण दाईसँग भेट्नुभयो। किरण दाईसँग भेटिसकेपछि किरण दाई, हाम्रो सुरेन्द्रजी, दीलिप रायमाझी भाइ भएर यो चलचित्र त शिवरी भाइलाई दिनुपर्छ, शिवरी भाइलाई लेखन पनि निर्देशनको जिम्मा नै दिनुपर्छ भनेर उहाँहरूले मलाई सल्लाह गर्न बोलाउनु भएपछि म पनि एक्साइटेड भएँ, कता कता डर पनि लाग्यो। जितु भाइ र हामीले टेली चलचित्र निर्माण गरिरहेका थियौँ। 12 वर्षसम्म टेली चलचित्र निर्देशन गरेको अनुभव त छ, तर यो ठुलो चलचित्रमा के हुने हो भन्ने एउटा त्रास पनि हुँदो रहेछ मनमा। पहिला पहिला आरामले अर्काको फिल्ममा खेल्दा ख्याल ठट्टा गर्दै आफ्नो तालले घुम्दै एक्सन भन्ने बेलामा मात्रै सेटमा पुग्दिए हुन्थ्यो, तर अहिले त पिसाब आएको हो कि भनेर टोयलेटमा गयो, होइन, फेरि फर्केर आयो, ए हो आएकै हो, फेरि यस्तो किसिमको छटपटी हुँदो रहेछ। किनकि यो बाहिर जाने चलचित्र हो। हामीले टेली चलचित्र बनाउँदा घरमा बिरामी भएर ओछ्यानमा बसेको बुवा आमा एउटा बिरामीहरूले पनि हेर्न सक्ने हुन्छ। जस्तो बनाउँछौँ उहाँहरू हेर्न बाध्य हुनुहुन्छ, उहाँहरूले कमेन्ट गर्ने ठाउँ हुँदैन। तर यो चलचित्र हामीले निर्माण गर्दा चाहिँ उहाँहरूलाई हातमा पैसा बोकाएर हलसम्म ल्याउने वातावरण मिलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीमा धेरै ठुलो जिम्मेवारीहरू छन्। यो जिम्मेवारीहरूलाई हामी निभाउन कोसिस गरिरहेका छौँ। प्रचार प्रसारको लागि हामी सम्पूर्ण पत्रकार बन्धुहरूलाई एकदमै हार्दिक आग्रह गर्न चाहन्छौँ, किनकि उहाँहरू बिना हामी कहिले पनि सफल हुन सक्दैनौँ। उहाँहरूलाई म एउटा आग्रह पनि के गर्न चाहन्छु भने, किनकि हामी चलचित्र त बनाउँछौँ, बनाइसकेपछि हलसम्म पुर्याउँछौँ, हामीबाट काहीँ केही कमजोरीहरू केही भइदिएछ भने, किनकि मान्छेबाट कमी कमजोरीहरू त भइ नै हाल्छ, केही कमजोरी भइहाल्यो भने सुरुमै आफ्नै दाजुभाइ, आफ्नै चलचित्र उद्योग, नेपाली चलचित्र उद्योग हो, तपाईँहरू देशका चौथो अङ्ग हुनुहुन्छ, यहाँहरूमा पनि यो सबै जिम्मेवारी छ। आज यो हाम्रो चलचित्र लाइनबाट पनि धेरैजनाले रोजगार पाउनु भएको छ र हामी जुन क्षेत्रमा सुटिङमा जान्छौँ त्यो क्षेत्रका मान्छेहरूले व्यापार बिजनेस गर्न पाउनु भएको छ, हलहरू टिकेको छ, धेरैले रोजगार पाउनु भएको छ। विदेश पलायन हुनुबाट यो क्षेत्रले पनि अलिकति रोकेको छ। त्यसैले गर्दा यहाँहरूलाई नराम्रा लाग्यो भने पनि सुरुमै यहाँहरूले कमेन्ट नगरिदिनु होला, नराम्रो कमेन्ट, पोजिटिभ कमेन्ट गरिदिनु होला, सुझाव मात्रै दिनुहोला। कतिपय कमेन्टहरू हामीले देखेका छौँ, फिल्म झुर छ, हेर्न जानै पर्दैन, यस्ता किसिमका गर्दा एउटा चलचित्र उद्योग धराशायी हुनु भनेको हाम्रो नेपाली समाज धराशायी हुनु हो, हामी नेपाली सम्पूर्ण दर्शक धराशायी हुनु हो, चलचित्रकर्मीहरू धराशायी हुने हो। त्यसले गर्दाखेरि यहाँहरूले त्यो कुरा चाहिँ अलिकति मनन गरेर पहिला 1-2 हप्ता दर्शकहरूलाई हलमा छोडिदिनुहोस्, उहाँहरूको प्रतिक्रिया के हुन्छ त्यसपछि यहाँहरूले आफ्नो समीक्षा लेखिदिनुहोस्। त्यो सुझावलाई हामी सिरोपर गरेर आगामी चलचित्रहरूमा हामी सच्याउँदै जानेछौँ। किनकि यहाँहरूले सुरुमै नकारात्मक लेखिदिनु भयो भने दर्शकहरूले त्यही कन्सेप्ट बोकेर जानुहुन्छ, त्यही सोचाइ बोकेर जानुहुन्छ र त्यही सोचाइ अनुसार पर्दामा चलचित्र हेर्दाखेरि मजा आउँदैन। त्यसले गर्दा यो कुरा म यहाँहरूलाई दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, यहाँहरूले यी कुराहरूलाई ध्यान दिनुहोला र हामीलाई जहिले पनि पत्रकार महोदयहरूको एकदमै सहयोगको अपेक्षा हामीले राखेका हुन्छौँ। यहाँहरूले पाइला पाइलामा सहयोग गरिदिनु होला भन्ने आशा छ मलाई।
News for me, always exclusive.